कार्यक्रमका सभा अध्यक्षज्यू, नगर प्रमुख मेयर हर्कराज चाम्पाङज्यू, साथै उपमेयरज्यू लगायत सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू र स्वतन्त्र नागरिक समाजका प्रतिनिधित्व गरेर आउनुभएका पद अधिकारीज्यूहरू र यस मञ्चमा आसीन हुनुभएका विशिष्ट व्यक्तित्वहरू र यस नगर कार्यपालिकाका सदस्यज्यूहरू र यस गार्डनलाई आर्थिक र भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूमा र आजको कार्यक्रम हस्तान्तरणमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म सचेत धरानी समूहका महिला प्रमुख र सचेत धरानी समूहका समस्त उपाध्यक्ष मुना छेबे लिम्बूको तर्फबाट नमस्कार साथै न्यानो अभिवादन गर्न चाहन्छु। आजको यो ऐतिहासिक घडीमा मैले बोल्नै पर्दा नगर प्रमुख मेयर हर्कराज चाम्पाङज्यूले सचेत धरानी समूहलाई विश्वासले निर्माण गार्डनको काम सुम्पिनु भएको थियो, जसलाई शिरोधार गरी सचेत धरानी समूह लगायत सम्पूर्ण सहयोगी दाताहरूसँग हातेमालो गर्दै गार्डन निर्माणलाई सफल पार्न अन्तिम बिन्दु दिन सफल भयौँ। आजको खुसीको कुरा हो। गार्डन हस्तान्तरण पनि गर्दैछौँ, जसमा म नगर प्रमुख लगायत सम्पूर्ण धरानवासीमा धन्यवाद भन्न चाहन्छु र मेयर साहबले यसरी नै जनताको मन जित्दै अघि बढ्दै जानुहुन्छ भन्ने पूर्ण विश्वास लिएकी छु।
सम्पूर्ण महानुभावहरू, आमा बुबा, दिदी बहिनीज्यूहरू, सम्पूर्ण मिडियाकर्मीहरूलाई हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ। र आज हामी एकदमै गर्व लाग्ने दिनमा छौँ, किनभने यो जुन हामीले गार्डन आज नगरलाई हस्तान्तरण गर्दैछौँ र यो गार्डन चाहिँ सम्पूर्ण श्रमदानबाट बनिएको गार्डन भनेको म जानकारी गराउन चाहन्छु। जति पनि धरानमा जन्मेर हुर्केर जो हङकङमा बसोबास गर्नुभएको छ, जो युकेमा बसोबास गर्नुभएको छ, संसारको विभिन्न ठाउँमा बसोबास गर्नुहुने सहयोगी दाताहरू, आज यो गार्डनमा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, मेयर साहब, उपमेयर साहब र हाम्रो आदरणीय सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट आउनुहुने पाहुनाहरूलाई हामी सचेत धरानी समूह न्यानो स्वागत फेरि पनि गर्न चाहन्छौँ। र विशेष म के भन्न चाहन्छु भने हामीले यो विगत 16 महिनादेखि लगातार यो एउटा सिमखेत थियो, यहाँ सिमखेतमा चाहिँ हामीले एउटा गार्डन बनाऊ भनेर जुन हामीले अभियान चलायौँ, त्यो अभियानले चाहिँ आज 16 महिना पुरा भएको छ। 16 महिना पुरा गर्दा आज असार 8 गते चाहिँ हामीले यो गार्डन चाहिँ विधिवत रूपमा धरानलाई र धरानीहरूको लागि धरान उपमहानगरपालिकालाई हामी हस्तान्तरण गर्दैछौँ। यो र म के पनि जानकारी गराउन चाहन्छु भने यो गार्डन कसैको व्यक्तिगत पेवा होइन, सचेत धरानीको पनि यो व्यक्तिगत पेवा होइन, कसैको फुलबारी पर्सनल फुलबारी होइन। यो गार्डन चाहिँ सम्पूर्ण धरान अनि धराने जनताहरूको हो र धरान उपमहानगरपालिकाको हो। त्यसै कारण म फेरि पनि भन्छु, हामीलाई कतिले आरोप लगायो हामीलाई तिमीहरूले आफ्नो गार्डन बनाएको होला भनेर, तर हामीले बार बार भन्यौँ यो हामीले हाम्रो लागि बनाएको होइन, यो भनेको हामीले धरान उपमहानगरपालिकाको लागि बनाएको हो र धरानेको लागि बनाएको हो। जुन गार्डनले चाहिँ आज मूर्त रूप लिएको छ, यसमा हामी एकदमै खुसी छौँ, एकदमै हर्षित छौँ र झन् हामीले धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्दा त्योभन्दा खुसीको दिन आज हामी सचेत धरान समूहलाई कहिले पनि हुँदैन। आशा छ यो गार्डनलाई धरान उपमहानगरपालिकाले एउटा एकदमै स्याहार सुसार गरेर झन् यसलाई फुलबारीहरू सबै सरसफाइ गरेर सबै उयो गरेर झन् एकदमै राम्रो बनाइदिन्छ भन्ने हामीले पूर्ण आशा लिएका छौँ। र अब त्यस्तै अब हाम्रो उद्घाटन गरिदिनलाई म हार्दिक विनम्र अनुरोध गर्दछु। त्यस्तै अब हाम्रो अर्को कार्यक्रम छ, हामीले एक जोडी परेवा उडाउँदैछौँ। यो परेवा चाहिँ धरानका मेयर हर्कराज राईज्यू र धरान उपमहानगरपालिकाको उपमेयर आइन्द्र विक्रम बेगालीज्यूको हातबाट धरानमा चाहिँ जहिले तहिले शान्ति छाओस्, कहिले अशान्ति नहोस् भन्ने हिसाबले हामी यो परेवा उडाउँदैछौँ। जय धरान। यसको कार्यक्रममा जहिले नि शान्ति छाओस् भनेर आज हामीले हाम्रो मेयरज्यू उपमेयरज्यूको हातबाट जुन परेवा उडायौँ, यसको लागि सम्पूर्ण यहाँ पाल्नुहुने हाम्रो वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, मेयर उपमेयर सम्पूर्ण सङ्घ संस्थाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पक्कै अब हाम्रो धरानमा शान्ति छाउँछ जस्तो लाग्यो मलाई चाहिँ, हो कि होइन लु भन्नुहोस्। अब हामी एउटा छोटो एउटा मन्तव्यको क्रममा छौँ र हाम्रो यो गार्डन कसरी स्थापना भयो र हामीले हाम्रो सचेत धरानी समूहले यो हाम्रो स्थापना कालदेखि के के गर्यौँ हामीले, यो बारेमा प्रकाश पारिदिनु हुन म सचेत धरानी समूहका संस्थापक संरक्षक हर्कराज इजम लिम्बुज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु।
हेलो, त्यति बोल्ने बानी छ नभएर क्या अलिक आफूलाई आफ्नो स्वर सुने कि सुनिनँ जस्तो भइरहेछ। त्यही पनि म पहिलोचोटि प्रयास गर्दैछु। धन्यवाद छ हाम्रो उद्घोषक दिपज्यूलाई र साथै आज यस हस्तान्तरण कार्यक्रम र ओपनिङ कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथिज्यू, उप प्रमुखज्यू र लगायत विषय नम्बर वार्डका वडा अध्यक्षज्यूहरू र कार्यपालिकाका सदस्यज्यूहरू लगायत सम्पूर्ण सङ्घ संस्थाका अधिकारीज्यूहरूलाई हामी सचेत धरानी समूहको तर्फबाट नमस्कार, साथै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन तपाईँहरूको उपस्थितिले नै हाम्रो यस गार्डनको शोभा बढ्नेछ भन्ने मलाई ठुलो आशा लागेको थियो। त्यसको लागि फेरि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रमको अगाडि बढाउन चाहन्छु। र हामीले चाहिँ 2079 साल जेठ 22 गते हाम्रो यस सचेत धरानी समूहको स्थापना गरेका थियौँ। र यसको उयो चाहिँ हाम्रो उयो चाहिँ के छ भने खबरदारी र जनचेतनामा हाम्रो आवाज भन्ने एउटा मूल नाराका साथ हामीले यो सचेत धरानी समूह सामाजिक संस्था खडा गरेको हो र स्थापना गरेको। र यो खडा गरेको यो अहिले हाम्रो ठ्याक्क 2 वर्ष क्रस भएको छ। र यसमा हामीले चाहिँ अब श्रमदानको अभियानमा चाहिँ हामीले पकुवा डे वानबाट चाहिँ होइन, अहिलेसम्मको हाल अब भनौँ यहाँ पकुवा अनि यहाँ हाम्रो सर्दु खर्दु, त्यस पछाडि भालुखोला, त्यस पछाडि कोका होइन लगायत माथि पकुवामा श्रमदान वृक्षारोपण पनि गरेको थियौँ। र त्यस्तै अब हामीले सामाजिक विकासको कामहरूमा चाहिँ तपाईँको यहाँ यो चाहिँ हेर्नै पर्ने हुन्छ मैले है, ओसोमा ब्लड डोनेसन कार्यक्रम भएको थियो पहिला हाम्रो सुरु सुरु अवधिमा, र धरान 11मा निःशुल्क आँखा शिविर हामीले गरेको थियौँ है। त्यस्तै अनि बेलबारी ब्रेथ अफ लाइफ अनाथ आश्रममा हामीले 20 जोड बालबालिकाहरूलाई ट्र्याकसुट जाडोको वितरण गरेर आएको थियौँ। र त्यस्तै इटरी माया घरमा हामीले दुईपल्ट खाद्यान्न, लत्ता कपडा र खानेकुराहरू हामीले उहाँ पनि गरेको थियौँ। र त्यस्तै अर्को चाहिँ हाम्रो बसन्तटारमा चाहिँ हाम्रो पवित्र बाल आश्रममा चाहिँ लत्ता छोरी चेलीहरूलाई लत्ता कपडा, मच्छरदानी र नाइटी, स्पेसली छोरी मान्छेको लागि हो, लत्ता कपडा, नाइटी प्लस अनि जुत्ताहरू, स्यान्डलहरू लगायत स्टेसनरीहरूको पढ्नेहरूलाई स्टेसनरीको सामानहरू पनि लगेर दिएको थियौँ। र त्यस्तै धरान 17का स्कुलमा हामीले बालबच्चाहरूलाई नै जाडो महिनाको स्वेटर वितरण गरेको थियौँ त्यो स्कुलमा स्टुडेन्टहरूलाई प्रायः सबैलाई होइन। त्यस्तै अर्को पुरानो हस्पिटल पूर्ण स्थापना केन्द्रमा 5चोटि हामीले वृद्ध र बालबच्चाहरूलाई अब खाद्यान्न प्लस लत्ता कपडा प्लस खाना 5पल्ट हामीले उहाँहरूलाई 5चोटि पुऱ्याएको थियौँ होइन। त्यस्तै अब क्यान्सर पीडित स्नेहा राई लगायत 2जना बहिनीहरूलाई हामीले लगभग 3,50,000 जतिको तिनजनामा पैसा वितरण गरेको थियौँ। त्यस्तै अन्य अन्य बिरामीहरूलाई चाहिँ हामीले त्यो सानो सानोहरू चाहिँ हामीले अब याद गऱ्यौँ न होइन, गर्नु चाहिँ हामीले यस्तो बिरामीहरूपट्टि नै धेरै नै गरेछौँ। र त्यस्तै योभन्दा भर्खरै अस्ति हालमा धरान 5मा आगलागी पीडितमा नै हामीले लगभग कति हो, 1 लाख ए 6मा लगभग 1 लाख जति हामीले हाम्रै संस्थाबाट नै हामीले त्यहाँ पनि हस्तान्तरण गरेको थियौँ होइन। र त्यस्तै पिण्डेश्वर बाबाधाममा हरेक वर्ष हामीले त्यहाँ पनि निःशुल्क पानीहरू वितरण गरेछौँ त्यहाँ आउने महानुभावहरूलाई, दर्शन गर्न आउने महानुभावहरूलाई। र त्यस्तै गरी बास्केटबल नेसनल टिम, नेसनल बास्केटबलको धरानको टिमहरूलाई नेसनल सेलेक्सनको लागि भनेर हामीले उहाँहरूलाई पनि ड्रेस सेटै महिलाहरूलाई वितरण गरेको थियौँ। र अन्तमा लास्टमा ग्रासरुटमा पनि हामीले होइन त्यहाँ पनि फुटबलहरू धेरै नै वितरण गरेछौँ भन्दै म यो हामीले गरेको कामहरू चाहिँ यति नै हो। र बाँकी अब मैले भन्नुपर्दा चाहिँ अलिकति अब गार्डन सम्बन्धी भन्दा चाहिँ म हाम्रो उद्घोषकज्यू र अध्यक्षज्यूहरूले प्रायः भनि नै हाल्नुहुन्छ। मैले चाहिँ स्पेसली यस रक गार्डनमा संस्थाले जुन सहयोग गर्नुभएको छ संस्थाहरूलाई चाहिँ म स्पेसली धन्यवाद दिन चाहन्छु। त्यस्तै सुरुमा धरान समाज युकेलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै सम्मान इन्जिनियरिङ हङकङ, उहाँहरू चाहिँ प्राइभेट लिमिटेड हो र उहाँहरूलाई पनि हामी सचेत धराने समूहबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लारिङ्गेक नामलिङ्गेक संस्था उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सिद्धार्थ मार्ग धरान आर्ट सिद्धार्थ पुस्तकालयलाई नै हामी धेरै धेरै धन्यवाद दिँदै अन्तमा म आज 16 महिनासम्म हामीले यहाँ मेहनत गरेको थियौँ, जुन चाहिँ यो हाम्रो टिम बिना असम्भव थियो। र यो संस्थामा मैले यो काममा मेरो एउटा पद, मेरो अधिकारको हिसाबमा होइन, मैले मान्नुपर्ने दाईहरूलाई पनि कति कराएँ होला, तर राम्रैको लागि, र कति भाइ बहिनीहरूलाई कराएँ होला, त्यो पनि यो एउटा आज त्यसकै राम्रो परिणाम हो होइन। त्यति गर्नु पनि पर्ने रहेछ संरक्षक भएपछि होइन। र त्यसको लागि हाम्रो सम्पूर्ण आदरणीय दाजुहरूलाई स्पेसल कति गाली होला नरिसाउनु होला, त्यसकै लागि आज यो सफल भएको छौँ हामी होइन। त्यति भन्दै हाम्रो सम्पूर्ण टिमका अरू बाँकी भाइ बहिनी दिदी त छैन, बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
त्यस्तै म आचरण गर्ने क्रमलाई फेरि म गर्दैछु र मिना सिंह दिदीलाई पनि म आसन ग्रहण गर्न म हार्दिक विनम्र अनुरोध गर्दछु। त्यस्तै आदरणीय दाई कुन्दन श्रेष्ठज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक विनम्र अनुरोध गर्दछु। र म एउटा के पनि जानकारी गराउन चाहन्छु भने हामीले यस क्षेत्रमा गार्डन बनायौँ, तर यो सम्पूर्ण क्षेत्र हामीले मात्र बनाएको हामी कहिले पनि भन्दैनौँ, किनभने हामीलाई बेला बेला आरोप आउँछ यो गार्डन तिमीहरूले मात्र बनाएको होइन भनेर। म यहीँबाट अवगत गर्न चाहन्छु, यो गार्डनको जुन यो रिटर्निङ वाल छ, स्टिलको रेलिङहरू, यो सरकारी बजेटबाट हामीले बनाउनुभन्दा अगाडि नै बनेको हो। त्यस्तै यहाँ बाघ छ, एउटा लियोपार्ड पनि सरकारी बजेटबाट बनेको म अवगत गराउन चाहन्छु। त्यस्तै त्यहाँ एउटा सर्प छ नाग, त्यो पनि सरकारी बजेटबाट बनेको म यो मिडिया सामु सम्पूर्ण यहाँ पाहुनाहरूको सामु भन्छु, यो पनि सरकारी बजेटबाट बनेको। जस्तै यहाँ फ्लावर ब्रिज बनेको छ, यो पनि सरकारी बजेटबाट बनेको म अवगत गर्न चाहन्छु। तर त्यस उताको यो चिजहरू हामीले बनाएको चिजहरू यो कहिले पनि सरकारी बजेटबाट, न वडाको बजेटबाट, न नगरको बजेटबाट, कसैको बजेटबाट बनेको होइन। यो किनभने यो हामीले होइन यतिखेर क्लियर गर्ने, किनभने हामीलाई विभिन्न सामाजिक सञ्जालमा सचेत धराने समूहमा 1 करोड 7 लाखको बजेटले तिमीहरूको बनेको गार्डन भनेर हामीलाई धरान 13 वार्ड नम्बर 13 का घनश्याम तिमसिना भनेको म चिन्दिनँ, उहाँले हामीलाई आरोप लगाइराख्नु भएको छ। स्पेसली म उहाँलाई भन्न चाहन्छु, यो जुन गार्डन बनेको छ, यो गार्डन चाहिँ धरानमा जन्मेर धरानमा हुर्केर अहिले हङकङमा, युकेमा, संसारको विभिन्न ठाउँमा उहाँहरूले पसिना बगाइराख्नु भएको छ। उहाँले खाइ नखाइ गरेको पैसाको बचाएर हामीलाई 20,000, 25,000, 30,000 त्यो पैसाले बनेको यो गार्डन हो र हामी सचेत धराने समूहको श्रमदानले बनेको गार्डन हो। र म फेरि पनि भन्न चाहन्छु, यसमा सरकारी संरचनाहरू पनि छ, मैले भनिसकेँ, रिटर्निङ वाल छ, रेलिङ छ, स्टिलको सर्प छ। यो पनि म तपाईँहरूलाई, किनभने हामीले जानकारी गराउनै पर्छ, फेरि कसैले भन्ला तपाईँहरूले रिटर्निङ वालले तपाईँहरूले बनाएको हो भनेर एउटा झुटो भ्रम नहोस्। यो चाहिँ सरकारी बजेट बनाएको हामी एकदमै स्वीकार छौँ र त्यस उपरान्त हामीले बनाएको यो संरचनाहरू चाहिँ सम्पूर्ण धरानदेखि बाहिर बस्नुहुने धराने र गैर धरानेहरूको आर्थिक सहयोगले बनेको। फेरि पनि म सम्पूर्ण ती सहयोगी हातहरूलाई जो धरानदेखि बाहिर बस्नुभएको छ तर बाहिर बसे पनि जहिले पनि धरानलाई माया गरिराख्नु भएको छ, तपाईँहरूको धरानेको मन यति सहयोगी, यति ठुला हृदय हुन्छ भन्ने कुरा हामीले यो गार्डनको मूर्त रूप लिँदैछ, यसले पनि हामीलाई जनाउँछ। त्यही भएर चाहिँ म फेरि पनि सम्पूर्ण सहयोगी हातहरूलाई धन्यवाद दिँदै अब हाम्रो धन्यवाद। र म के भन्न चाहन्छु भने यहाँ हाम्रो उपमेयर साहबको नि, उपमेयर साहब आइन्द्र विक्रम बेगाज्यूको चाहिँ अलिकति समय एकदमै उयो भएकोले उपमेयर आइन्द्र विक्रम बेगाज्यूलाई पनि दुई शब्द यहाँ वाचन गरिदिनु म हार्दिक विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। सचेत धराने समूहद्वारा निर्मित एसडिएस रक गार्डन ओपनिङ तथा ह्यान्डओभर कार्यक्रमका अध्यक्ष एवं यस सचेत धराने समूहका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, 20वटा वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, अन्य विभिन्न सामाजिक सङ्घ संस्था अगुवा अग्रज व्यक्तित्वज्यूहरू, सचेत धराने समूहका पदाधिकारीज्यूहरू, अग्रज व्यक्तित्वज्यूहरू, पत्रकार साथीहरू र यस कार्यक्रममा उपस्थित रहेका सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा म नमस्कार र अभिवादन टक्राउन चाहन्छु। परेवा उडाएर सुरु भएको कार्यक्रम सायद यसले राम्रै सन्देश दिएको छ जस्तो लाग्छ र तपाईँहरूले जुन कामना गर्नुभएको छ र तपाईँहरूले जुन उद्देश्य जोड्नु भएको छ त्यो उद्देश्य पनि राम्रै हो जस्तो लाग्छ। त्यसैले गर्दाखेरि यो ओपनिङ तथा ह्यान्डओभर कार्यक्रमको यो सुरुवातमा म के भन्न चाहन्छु भन्दाखेरि पहिलो काम तपाईँले रक गार्डन निर्माण गरेर नगरपालिकालाई हस्तान्तरण गर्दै हुनुहुन्छ, त्यो सबैभन्दा राम्रो काम। दोस्रो, तपाईँ यो रक गार्डन निर्माण गर्दै गर्दाखेरि तपाईँहरूको समूह निर्माण भरि अभियानमा लाग्दै गर्दाखेरि धरानको विकास र समृद्धिको निम्ति एकता, धरानको विकास र समृद्धिको निम्ति शान्ति, धरानको विकास र समृद्धिको निम्ति सामूहिकताको कुरालाई तपाईँले शीर्ष स्थानमा राखेर नेतृत्व वर्गलाई जुन सन्देश दिन खोज्नुभएको छ त्यो अर्को महत्त्वपूर्ण कुरा पनि भएको मैले अनुभूति गरेको छु। हामी चाहन्छौँ धरान मिलेर बसोस्। हामी चाहन्छौँ धरानको विकास र समृद्धि तीव्र गतिमा अगाडि बढोस्, सबै मिलेर सबैको भावनालाई जोडेर अगाडि बढोस्। हामी त्यही चाहन्छौँ, हाम्रो भूमिका त्यही रहनेछ। म तपाईँहरूको माझमा यो कुरा पनि जानकारी गर्न चाहन्छु। वास्तवमा हामीले धरानलाई एउटै बाटोबाट, एउटै लयबाट हामी हिँडाउन चाहन्छौँ, चाहेका छौँ, चाहेका थियौँ। यद्यपि बिच बिचमा कहिलेकाहीँ यो नेपाली गीत छ नि, बिच बिचमा भने जस्तै तपाईँहरू देख्नुहुन्छ, कतिलाई रमाइलो लाग्दो हो, हामीलाई चाहिँ नरमाइलो लाग्छ। कतिलाई नरमाइलो पनि लाग्दो हो, नरमाइलो लाग्नेहरूले अहिले परेवा उडाएर मिल्नुहोस् भने जस्तै भन्नुहुन्छ। कतिले झगडा देखेर कति झगडा गरे तपाईँहरू मिलाउनुहोस् भनेर भन्नुहुन्छ। कतिले एकातिर तानेर अझै गर अझै गर भन्छ, अर्कोले अर्कोतिर अझै गर अझै गर भन्छ। त्यो अझै गर लर भन्नेहरू अपराधी हुन्, धरानका विकास विरोधी हुन्। जसले यहाँको जनप्रतिनिधिहरू, यहाँको नेतृत्वकर्ताहरू एकताबद्ध भएर सबै भावना जोडेर सबै मिलेर अगाडि बढुन् भन्ने मान्छेहरू धरानको विकास, समृद्धि र हित चाहने नागरिक हुन् भन्ने कुरा पनि म तपाईँहरूको माझमा जानकारी गर्न चाहन्छु। हो, त्यो नागरिक, त्यो हित चाहने नागरिकको नेतृत्वको एउटा टिम तपाईँ सचेत धराने समूह पनि भएको मैले तपाईँहरूको व्यवहारबाट अनुभूति गरेको छु। तपाईँहरू बारम्बार भन्नुहुन्छ मिल्नुहोस्, बढ्नुहोस्, एक भएर जानुहोस्, एकले अर्कालाई सम्मान गरेर जानुहोस्, एक अर्कालाई सहयोग गरेर जानुहोस्।
धरान बन्छ भने हामी सबैले बलिदान गर्न तयार हौँ भनेर तपाईँहरू भन्नुहुन्छ। आज तपाईँले परेवा उडाएर त्यही कुरा गरिराख्नु भएको छ, यहाँको शान्तिको निम्ति, यहाँको समृद्धिको निम्ति। त्यसैले गर्दाखेरि म यो कार्यक्रममा धेरै कुरा म गर्न चाहन्न। तपाईँले एउटा सम्पत्ति धरान नगरपालिकालाई हस्तान्तरण गर्दै हुनुहुन्छ, त्यसका निम्ति तपाईँलाई धन्यवाद। तपाईँहरूले विकास र समृद्धिको निम्ति एकताको सन्देश दिने एउटा कार्यक्रम पनि आयोजना गर्नुभयो, त्यसका निम्ति अर्को धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न रहोस्। तपाईँहरूको सफलताको शुभकामना म व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
बेगाज्यूलाई दिन म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद उपमेयर साहब, तपाईँको छोटो समय हामीलाई दिनुभयो, यसको लागि हामी सम्पूर्ण टिम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद उद्घोषक मित्र। सचेत धरानेद्वारा निर्मित एसडिएस गार्डन उद्घाटन समारोहका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यू, उपप्रमुखज्यू, सबै वार्डका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सचेत धरानमा आबद्ध रहनुभएका विभिन्न तह तब्कामा रहनुभएका कार्य समितिका पदाधिकारीज्यूहरू र यो गार्डनलाई विधिवत रूपमा उद्घाटन गर्नका निमित्त पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को वडाध्यक्षको तर्फबाट र व्यक्तिगत म नेत्र काफ्लेको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम म सचेत धरानी समूह टिमलाई 13 नम्बर वार्डवासीको तर्फबाट र 13 नम्बर वार्डका जनप्रतिनिधिको तर्फबाट हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। के मानेमा भने यो एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको ठाउँ, हाम्रा बाबुबाजेहरूले यही बाटोबाट साँगुरीको बाटो हुँदै पहाडी जिल्लाका विभिन्न क्षेत्रहरूमा ढाकर बोकेर हिँड्नुभएको यो एउटा ऐतिहासिक पृष्ठभूमि भएका ठाउँमा धरान परिवर्तन हुँदै जाँदा 2032 साल 34 सालबाट जिरो पोइन्टबाट धनकुटातर्फ बाटो गइसकेपछि यो ऐतिहासिक बाटो फुस्रे बजार फुस्रेका नाममा मात्र रहेको थियो र यहाँ फुस्रे नाममा मात्र भएर बसेको अवस्थामा हामीले पनि 2074 सालमा निर्वाचित भइसकेपछि केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ धरान 13 को फुस्रेलाई केही चहलपहल गराउनुपर्छ, यहाँ चाहिँ आन्तरिक र बाह्य पर्यटकहरू चाहिँ भित्राउने वातावरण मिलाउनुपर्छ भन्ने उद्देश्यका साथ अघिल्लो कार्यकालमा हामीले केही कामहरू गरेका थियौँ। यहाँहरूले देख्न सक्नुहुन्छ फुस्रे चोक हिजो तपाईँको चाहिँ 12-14वटा जिल्लाहरूको चाहिँ व्यावसायिक केन्द्रको हबको रूपमा रहेको फुस्रे चोक थियो। पहाडी क्षेत्रबाट हाम्रा दाजुभाइहरूले उत्पादन गर्नुभएका जडीबुटी, आलु, घिउहरू लिएर आएर यो चोकमा रहेर चाहिँ व्यापार व्यवसाय गर्नुहुन्थ्यो भने तराई मूलका साथीहरूले यहाँ नुन र मटितेल राखेर चाहिँ व्यापार गर्नुहुन्थ्यो। त्यस्तो ठाउँ आज हामीले देख्दा देख्दै हेर्दा हेर्दै तपाईँको चाहिँ त्यो बजार एकदम निर्य भएको अवस्थामा यसलाई कसरी अगाडि बढाउन सकिन्छ र यहाँको जीवनस्तर कसरी उकास्न सकिन्छ भनेर हामीले हाम्रो पनि पहल भएको थियो त्यसमा। त्यही पहल अनुरूप अघि नै उद्घोषण गर्ने मित्रले भनिसक्नु भएको छ। म धेरै कुराहरू गर्न चाहन्न। वास्तवमा यो अहिले सचेत धरानेले थाल्नुभएको यो रक गार्डन कुपोषण लागेर बसेको अवस्थामा थियो। मैले यहाँ मिडियाका साथीहरूलाई भन्न चाहन्छु, यहाँहरूले पटक पटक रिपोर्टिङ गर्दा र सचेत धराने साथीहरू मेरो वडा कार्यालयमा जाँदा पनि म खुसी व्यक्त गर्दै मैले उहाँहरूलाई भनेको थिएँ, त्यो सर्दु रक गार्डन भनेर चाहिँ रहेको छ तर कुपोषण लागेको छ। कुपोषण लागेकालाई तपाईँहरूले चाहिँ आज खानपिन गरेर लाउन दिएर बल्ल कुपोषण हटाउनु भयो, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु भनेर मैले त्यतिखेर पनि यहाँहरूसित मसित आएर यहाँहरूले चाहिँ स्वीकृतिको लागि मैले बकाइदा लिखित लेखेर चाहिँ तपाईँको चाहिँ यहाँ गर्न दिनुपर्छ र गर्ने मान्छेलाई चाहिँ सघाउनुपर्छ भन्ने मान्यताका साथ मैले लिखित यहाँहरूलाई दिएको छु। तर बिचको समयमा अघि नै उद्घोषक मित्रले भन्नुभयो, सञ्चार माध्यममा थुप्रै कुराहरू आएका छन्, धेरै कुराहरू आएका छन्। कोही भत्काउन जाने आएका छन्, कोही लडाउन जाने आएका छन्, कोही लड्दैछन् अरे भन्ने आएका छन्। तर म के भन्न चाहन्छु भने आदरणीय मित्रहरू, सञ्चार मित्रका साथीहरू, कोही चाहिँ यहाँ निर्वाचनमा भोट हालेर जनताले निर्वाचित भएर आएका, कोही चाहिँ टिको लगाएर आएका होइनौँ। हामी सबै उत्तिकै जनताबाट अनुमोदित भएर आएका हौँ। विकास गर्नुपर्छ भन्ने लक्ष्यका साथै हामी पनि उपस्थित भएका हौँ। नत्र भने हामी पनि दोस्रो कार्यकाल रहिरहँदा नेत्र काफ्लेको अनुहार राम्रो छ भनेर कसैले पनि मेरो अनुहार देखेर भोट हालेको होइन मित्रहरू। त्यस कारणले यो धरान उपमहानगरपालिका बनाउनुपर्छ भन्ने अठोटका साथ लागेका हौँ। तर बिचमा केही कुराहरू भएका छन्। हिजोसम्म तपाईँहरूकै साथमा रहेर म पनि हाम्रा नेतृत्वहरू चाहिँ कतै झगडा गर्दा हल गरौँ, मिलाउनुपर्छ भनेर चाहिँ उद्देश्यका साथ लाग्ने मान्छे एउटा सायद नेत्र काफ्ले नै होला। तर आज त्यो नेत्र काफ्लेमाथि हिलो छ्याप्ने काम भइरहेको छ। ल आज त सचेत धरानेले बनाएको रक गार्डन भत्काउनलाई चाहिँ गुरिला सहित लिएर जाँदैछ अरे भन्ने यस्ता शब्दहरूले आज नकारात्मक टीका टिप्पणीहरू भइरहेको छ। म मित्रहरूलाई के विश्वास त दिलाउन चाहन्छु भने यहाँहरूले गर्नुभएको काम आज मात्रै होइन, समाज रूपान्तरण गर्नका निमित्त लाग्नुभएका सचेत धराने साथीभाइहरूलाई यहाँहरूले जतिखेर बोलाउनुहुन्छ, जुन ठाउँमा बोलाउनुहुन्छ, कस्तो खालको मैले गर्नुपर्ने साथ सहयोग हो, त्यो म यहाँहरूसित निरन्तर रहने म यहाँहरूमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। गर्दा गर्दै मैले अघि नै भने कुपोषण लाग्नु मेरो दोष थिएन, यो थाल्दा थाल्दै कुपोषण लाग्नु मेरो दोष हो त होइन। हामीले पनि यिनै जनताका लागि नै भनेर चाहिँ गर्न खोजिएको थियौँ। त्यस कारणले गर्दा जति भ्रम अहिले छरिएको छ, म सबै साथीहरूलाई यो भ्रममा नपर्नका निमित्त आग्रह गर्न चाहन्छु। हामी धरान बनाउँछौँ भनेर आएका हौँ, हुन्छ, स्वाभाविक कुरो हो। कहिलेकाहीँ घरमा पनि तपाईँको चाहिँ चुलोमा आगो नठोसिकन बल्दैन, ठोस्नुपर्छ, तर ठोस्ने पनि विभिन्न तरिका हुन्छ। आगोभित्र चुलोमा चाहिँ ठोस्दाखेरि पनि कम्तीमा पनि भाँडो उत्तान्नु पर्ने गरी ठोस्नु भएन। भाँडो डढो भनेर भाँडालाई फ्याँक्ने काम नगरौँ मित्रहरू। भाँडो खुर्किएर हुन्छ कि के हुन्छ, फेरि भात पकाउनु पर्छ। त्यस कारणले यो भात पकाउनेतर्फ सबैलाई लाग्न आग्रह पनि गर्न चाहन्छु। र अब यहाँहरूले देखिराख्नु भएको छ जुन खालको धरानमा भएको अहिले जुवारी चलेको छ, यो जुवारीभित्र पनि थुप्रै कुराहरू लुकेको छ। मित्रहरूलाई यो बुझ्दाखेरि कम्तीमा पनि कसले के भन्यो भनेर तल कमेन्ट लेख्ने मात्र होइन, यथार्थ कुरो के भएको हो यी कुराहरूमा बुझ्नलाई पनि म आग्रह गर्न चाहन्छु। र मैले पटक पटक भन्ने गरेको छु, विजयपुर एफएममा धरान 13 नम्बर सेरोफेरोमा पनि मैले के आग्रह गर्दैछु भने कम्तीमा पनि धरानमा भएका नागरिक समाजहरूले, यहाँभित्र रहेका प्रबुद्ध व्यक्तिहरूले, यहाँ रहनुभएका विभिन्न सङ्घ संस्थाका साथीहरूले एक समयमा जुन बेला हाम्रो एउटा द्वन्द्व हुने बेलामा सचेत धराने साथीहरूले मिलाउनु भयो, त्यसै गरी सबैले चाहिँ यहाँका जनप्रतिनिधिहरूको खबरदारी गर्नुपर्छ। जसले जे बोल्यो त्यही हुने, जसले जे गर्यो त्यही हुन्छ भन्ने हुँदैन। नेत्र काफ्लेले दुई ताल जित्यो भन्दा मैले बोल्ने बित्तिकै सबै कुरा राम्रो हुन्छ, म कानुनबद्ध हिँडेको छु कि छुइनँ त, मैले चाहिँ त्यो कानुनलाई फलो गरेको छु कि छुइनँ त, कि अध्यक्षले जे बोल्ने बित्तिकै त्यो चाहिँ ठिक हो भन्ने परिपाटीबाट चाहिँ गुज्रेको छ। यसलाई हटाउँदै जानका निमित्त म यहाँहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु। त्यत्तिकै मेरो पनि भूमिका छ, मैले खेल्नुपर्ने भूमिका पनि म खेल्न तयारी छु। त्यस कारणले अहिले धेरै सञ्चार माध्यम साथीहरू गधा उभ्याएर गाई हो भनेर दुई चारजनाले भन्दैमा गाई हुँदैन। गधालाई गधा भन्न सक्नुपर्छ, गाईलाई गाई भन्न सक्नुपर्छ। सत्य कुरो के हो त्यसलाई अँगालेर हिँड्नुपर्छ भन्ने मान्यताका साथ आज मलाई यो सचेत धरानेले बनाउनु भएको यो रक गार्डनमा मेरो पनि उत्तिकै हिंसा छ, यहाँ मेरो पनि चाहिँ अधिकार छ। यहाँहरूले मलाई चाहिँ निम्तो दिनुभयो, म बेला बेलामा अनुगमन गर्न पनि आएको छु, यहाँहरूसितै बसेर चाहिँ भलाकुसारी पनि गरेको छु। यस्तो मान्छेले भत्काउन आयो भन्दा तपाईँहरूलाई पनि पक्का अचम्म पनि लाग्यो होला। मैले त्यही दिन बिहान म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट हाम्रो सरलाई, एकजना सरलाई फोन गरेँ, सर यस्तो यस्तो कुरा सुने के हो, हामीले पनि त्यही सुन्यौँ। अध्यक्षज्यू हामी उकालो चढ्दा हुन्छ भन्नुभयो, welcome छ तपाईँहरूलाई, आउनुहोस्। त्यस कारणले गर्दा यस्ता कुराहरूमा नछिरिकन यथार्थ जे छ त्यसलाई चाहिँ अँगालेर अगाडि बढौँ। यहाँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
हामीलाई एसटिएस रक गार्डन सहयोगार्थ रकम हामीलाई यहाँ पठाउनु भएको छ। म यो रकम तपाईँहरूले सम्पूर्ण मिडिया सामु म तपाईँहरूलाई देखाउन गइरहेको छु। धन्यवाद। तपाईँ झापामा बसेर पनि हामी धरानेलाई सहयोग गर्नुभयो। तपाईँलाई हामी सचेत धराने समूहबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। त्यस्तै अब मन्तव्यको क्रमलाई अगाडि बढाउँदै त्यस्तै म मायाको चिनो वितरणको क्रमलाई अगाडि बढाउँदै धरान 15 का वडा अध्यक्षज्यू नरेश एआरएम लिम्बूज्यूलाई नि मायाको चिनो वितरण गरिदिन म हार्दिक विनम्र अनुरोध गर्दछु। ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो एउटा मन्तव्यको क्रमलाई म अगाडि बढाउँदै।
सबैभन्दा पहिला म यो गार्डनको बारे तपाईँहरूलाई मैले अहिले भ्याएसम्म जानकारी दिनेछु र अब त्यसपछि के कसो हुन्छ र हामी के गर्छौँ भन्ने बारेमा छोटो जानकारी दिन्छु। गार्डनको डिजाइनबारे त मैले तपाईँलाई धेरै भनिरहनु पर्दैन, मैले भन्नुभन्दा तपाईँहरू आफै धेरैचोटि घुमिसक्नु भएको छ, घुम्दै हुनुहुन्छ र घुम्नेवाला हुनुहुन्छ र त्यसबाट पनि बुझिहाल्नुहुन्छ र त्यसलाई म सेरोफेरोमा हल्का मिलाएर तपाईँहरूलाई भन्न गइरहेको छु। सबैभन्दा पहिला यो चाहिँ हामी सचेत धरानीले श्रमदान र दाताहरूको सहयोगबाट बनेको गार्डन भए तापनि यसलाई हामीले कम्युनिटी गार्डन भन्दा फरक पर्दैन र यो I think मेरो विचारमा धरानमा र मेरो दिमागले भ्याएसम्म नेपालमै सबैभन्दा पहिलो कम्युनिटी गार्डन भन्न सकिन्छ यसलाई चाहिँ। कम्युनिटी गार्डन भन्नाले कमिटीले मिलेर भोलिन्टियरहरूले मिलेर बनेको गार्डन मात्र होइन, त्यो ठाउँ त्यहाँको धरातल अनुसार र भोलिन्टियर्सहरू मिलेर एउटा जुन गार्डन बन्छ त्यो नै एउटा कम्युनिटी गार्डन हो। र कम्युनिटी गार्डन बन्नको लागि चाहिँ तपाईँको जो जतिजना काम गर्नुहुन्छ उहाँहरू एकदम मिलेर काम गर्नुपर्ने हुन्छ, विशेष गरी गार्डनलाई कस्तो बनाउने कस्तो डिजाइन दिने भन्ने कुरामा र हामी एक्ज्याक्टली त्यही मिलेर बनाएको छौँ। मलाई अब सबैले यहाँ डिजाइनर भन्दै हुनुहुन्छ, तर मैले परिकल्पना गर्ने हो, तर त्यो परिकल्पना राम्रो छ छैन भन्ने र त्यसलाई अझ राम्रो गर्न सकिन्छ भन्ने हाम्रो सम्पूर्ण सचेत धरानीको टिमहरू जो गार्डनमा दिनरात खट्नु भएको छ उहाँहरूलाई त्यो डेडिकेसन र त्यो स्याबासी मभन्दा धेरै उहाँहरूलाई जान्छ। र अब यो गार्डन हामीले सबैभन्दा पहिला बनाउँदाखेरि हामीले जहिले पनि यो डिजाइनलाई चाहिँ यहाँको यो जुन हरियो परियो डाँडा काँडा यो भ्याली छ जहाँ चाहिँ एकदम शीतल हावा अनि हरियो परियो छ, त्यो अनुसारको र यहाँ भएको ढुङ्गाहरू अनुसारको गार्डन बनाउने निर्णय भएको कारणले गर्दा यो चाहिँ एसडिएस रक गार्डन भनेर जन्मिएको हो। र यसमा चाहिँ तपाईँहरूको हामीले गार्डन डिजाइन गर्दा र गार्डन बनाउँदाखेरि यहाँ तपाईँको सबैभन्दा पहिला तपाईँले नोटिस गर्नुहुन्छ बाटोहरू एकदम सानो छ, बस्ने ठाउँहरू धेरै छ अनि प्लान्टहरू चाहिँ अब ठिक ठिकै छ, पछि फ्युचरमा अझै आउँदै गर्छ। र यो गार्डनको डिजाइनै त्यस्तो हो, तपाईँहरू यहाँ आएर पुरा कुदेर उफ्रेर चार पाँचजना हात हल्लाउँदै हिँडेर बजारमा हिँडे जस्तो स्टाइलको यो गार्डन होइन। यो भनेको तपाईँहरूले वरिपरि अवलोकन गर्दै आफ्नै तरिकाले वरिपरि हिँड्ने हो। यो बाटोमा तपाईँहरू मुस्किलले दुईजना बाइपास हुन्छ। यो गार्डनको डिजाइन मेन डिजाइन कन्सेप्ट नै त्यही हो, ताकि तपाईँहरू मजाले एकदम आनन्द लिएर घुम्नुहोस्, हेर्नुहोस् र यो गार्डनमा बसेर आनन्द लिनुहोस्। यो गार्डनको मेन इन्टेन्सन, मेन एम र मेन सेवा नै तपाईँहरूलाई चाहिँ हो त्यस्तो खालको एउटा आनन्द र एउटा गुड फिलिङ दिने ठाउँ हो। अब यसमा तपाईँको हामीले यो गार्डन आज हस्तान्तरण गरे पनि यसमा फिनिसिङ गर्नुपर्ने कामहरू एकदम धेरै छ, डिजाइनको कामहरू अझै धेरै आउँदैछ। यसले यति सम्झिनुहोस् कि यो चाहिँ एउटा बनिरहेको घर चाहिँ अब ढलान भएर प्लास्टर भएर ढोका झ्याल ढोकाको फ्रेम लागिसक्यो। अब इन्टिरियर काम चाहिँ अब सुरु हुन्छ तपाईँको। हामीले भित्र यो गार्डनलाई कतिको राम्रो बनाउने, कस्तो बनाउने, कता कता कसरी बनाउने, प्लान्टहरूलाई कसरी नर्चर गर्ने, कसरी सेपमा ल्याउने भन्ने कुरा चाहिँ अब हामी सुरु गर्दैछौँ। र फ्युचरमा अब यहाँ अझ धेरै डिजाइनहरू पनि आउँदैछ, त्यो पनि हामी विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिँदै जाँदैछौँ। अब यो गार्डनले तपाईँको इन्फ्लुएन्स के गरेको छ त अथवा के गर्नेवाला छ त भन्दाखेरि तपाईँको हामीले गार्डन बनाउँदा बनाउँदै पनि यहाँ धेरैभन्दा धेरै स्टुडेन्टहरू विभिन्न स्कुलबाट स्टुडेन्टहरू आएर फुलहरू रोप्नु पायो, गार्डनहरू हेर्नु पायो र यो रक गार्डन भने के हो बुझ्न पायो। र मेरो विचारमा I think धरानमा हाम्रो अहिले पढ्दै गरेको नानी केटाकेटीहरूले कतिले एउटा राम्रो बनिसकेको गार्डन पनि देख्नु पाएको छैन, तर यो चाहिँ one of the best opportunity every school, जुनसुकै स्कुलको जति ठुलै जग्गा होस् पछाडि डजन्ट म्याटर, तर हरेक स्कुलको स्टुडेन्टहरूको लागि चाहिँ यो चाहिँ एकदमै राम्रो सिक्ने थलो हो। उहाँले यहाँको गार्डन देखेर इन्फ्लुएन्स भएर फ्युचरमा उहाँले धेरै कुराहरू गर्नु सक्छ, धेरै कुरामा इन्फ्लुएन्स हुनसक्छ र यो गार्डनको एउटा इन्फ्लुएन्सिङ रोल चाहिँ त्यो पनि हो। त्यस्तै गरेर हाम्रोमा यहाँ म एउटा गार्डन डिजाइनर त हो, तर यहाँ अरू गार्डन डिजाइनरहरू, अरू यो स्ट्रक्चरल डिजाइनरहरूले पनि आएर हेर्नु भएको छ, यो स्ट्रक्चरहरू कसरी बन्यो, के बन्यो, कुन तरिकाले बनेको छ भनेर हेर्नु पाएको छ। किनभने यहाँ एभ्री स्ट्रक्चर तपाईँहरू यहाँ गएर बस्ने बेन्च हेर्नुहोस्, बस्ने बेन्च बाहिरभन्दा फरक डिजाइनमा बनेको छ, त्यसको एङ्गल हेर्नुहोस्, त्यसको बनावट हेर्नुहोस्, त्यस्तै गरेर यहाँको चौतारो हेर्नुहोस्, यहाँको छाना छत, यहाँको जति पनि हेर्नुहोस्, त्यो सबै बाहिर रेगुलर डिजाइनभन्दा डिफ्रेन्ट डिजाइनले बनेको छ। त्यसकारण डिजाइनर्सहरूको लागि पनि यो एकदमै राम्रो ठाउँ, उहाँहरू हेर्नुभएको छ। त्यस्तै गरेर फुलहरू तपाईँहरूले नर्सरीमा एउटा किसिमको देख्नुहुन्छ त त्यही किसिमको फुलहरू यहाँ विभिन्न आकारमा बसेको देख्नुहुन्छ, त्यहाँ पनि तपाईँहरूले सिक्ने मौका पाइराख्नु भएको छ। र हाम्रो यो गार्डन बन्दाखेरि धेरैभन्दा धेरै दाताहरूले बाहिर नर्सरीबाट कता कता किनेर पनि ल्याउनु भयो, अनि पछि उहाँहरूले आफ्नै घरको पनि बढी भएको अथवा धेरै फुलेको फुलहरू पनि छुट्याएर ल्याउनु सक्नुभयो। त्यसले गर्दाखेरि त्यहाँ पनि उहाँहरूले केही कुरा सिक्नु भएको छ र यो गार्डनले सिकाएको छ। अब यसै कुरामा अब हाम्रो सचिवज्यूले अघिदेखि भनिराख्नु भएको छ विभिन्न यहाँको प्रोपोगान्डाहरू, यहाँको नेगेटिभ पोइन्टहरू, म त्यो कुरामा जान चाहन्न। तर हामी यो रक गार्डन साथैमा हाम्रो जति पनि यहाँ बनेको हाम्रो रोज गार्डन, आरा धरान र अरू चिज बन्दै गरेको ठाउँहरूमा, यो ठाउँमा हामीले सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ पोजिटिभ इम्प्याक्ट। हामी अहिले सोसियल मिडियामा यो कुराहरूको नेगेटिभ कुराहरू अलिकति धेरै निकाल्छौँ, जसले गर्दा चाहिँ आउने भावी सन्तानहरूले र अहिले गार्डनिङ बुझ्दै गरेकोहरूले, अहिले नेचरलाई माया गर्न सिक्दै गरेकोहरूको लागि पनि यो एकदमै नेगेटिभ इम्प्याक्ट पर्छ। त्यसले गर्दाखेरि हामीले यो ठाउँमा कस्तो पोजिटिभ कुराहरू छ त, त्यो कुरालाई चाहिँ हामीले हेर्न र यसलाई चाहिँ हामीले सबैलाई चाहिँ देखाउन एकदम जरुरी छ। यो ठाउँ जुन हाम्रो यो श्रम संस्कृति पार्क छ, यो ठाउँ भनेको नेपालमा एउटा one of the most beautiful heritage, nature heritage बन्न सक्ने ठाउँ हो, पोटेन्सियल ठाउँ हो र डेफिनेटली केही वर्षमा बन्छ पनि। त्यसले गर्दाखेरि यस्तो पोटेन्सियल भएको ठाउँमा एज सुन एज नेपालको एउटा नेचर हेरिटेज हुन साथ यो विश्वको आँखामा जाने एउटा हेरिटेज हो। त्यसले गर्दाखेरि यसलाई अहिलेदेखि नै हामीले पोजिटिभ इम्प्याक्ट दियौँ भने, यसको पोजिटिभ फिडब्याक दियौँ भने अवश्य यो केही वर्षमा नेचर हेरिटेज बन्नुको सट्टा एक दुई महिनामा पनि बन्नु बेर छैन। किनभने पोजिटिभ इम्प्याक्टले सबैलाई एउटा युनिटी गर्छ र यो गार्डनलाई पनि एकदम राम्रो गर्छ भन्ने चाहिँ मेरो सोच छ। म चाहिँ यहाँ नोट हेर्दै बोल्दैछु है। अब नेक्स्ट के छ त हाम्रो? अब हाम्रो यहाँ अझै बन्ने थुप्रै चिजहरू छ, सानो सानो कुराहरू छ, ठुलो ठुलो कुराहरू छ। त्यसमा अब हामीले 180 डिग्री चौतारी पनि बन्दैछ। यो चाहिँ अब तपाईँलाई अहिले नै सबै भन्दिनँ, एउटा चौतारी हो, 180 डिग्री भ्युइङ भएको यो चौतारी बन्दैछ। हाम्रो बटरफ्लाई गार्डन बन्दैछ। यो बटरफ्लाई गार्डनमा हाम्रो यता साइन्स टेक्निकल कलेज हात्तीसारबाट रिसर्च गर्नुभएको स्टुडेन्टहरू हुनुहुन्छ बटरफ्लाई सम्बन्धी, उहाँहरूसँग हामीले भलाकुसारी गर्दैछौँ। यो गार्डन बन्नुमा डिजाइनरको मात्र हात छैन, यहाँ थुप्रैजनाको हात छ। अनि त्यस्तै गरेर बटरफ्लाई लभर्सहरूबाट पनि हामीले धेरै कुराहरू सेयर गर्छौँ र इन्टरनेसनलमा गार्डनमा गएर बटरफ्लाई गार्डनहरू घुमेर एक्सपिरियन्स गर्नुभएकोहरू उहाँहरूसँग पनि हामी कुरा सेयर गरेर आदान प्रदान गरेर डिजाइनतिर लाग्छौँ।
त्यसपछि हाम्रो ब्याम्बु फुटपाथ, हजुरहरूले जापानको भाइरल फोटोहरू देख्नुहुन्छ होला, सिधा बाँस मिलेको अनि छेउमा फुटपाथ, त्यो पनि हाम्रो डिजाइनमा छ। त्यस्तै गरेर हाम्रो यो दलदले, यो अगाडि देख्नुभयो दलदल ठाउँ छ, यो दलदललाई हामीले बनाउँदै लगेर यो तल्लोपट्टि पनि दलदल बनाउँछौँ। यो दलदल सानो भए पनि यसले एउटा हाम्रो यो गार्डनमा बायोडाइभर्सिटी र यो चराचुरुङ्गीहरूको लागि, किरा फट्याङ्ग्राहरूको लागि एउटा नयाँ ठाउँ बन्छ र यो नेचरको एउटा सानो राम्रो चेन्जेस र राम्रो गुड इम्प्याक्ट पनि बन्नेछ। त्यस्तै गरेर हामी आउने दिनहरूमा अझ स्टुडेन्टहरूलाई, रिसर्चर्सहरूलाई, डिजाइनरहरूलाई हामी यहाँ इन्भल्भ गराउँदै लान्छौँ। म आफै डिजाइन भन्दैमा म आफै डिजाइन गरेको गर्दिनँ, तर आउने भावी सन्तानहरूमा, आउने जेनेरेसनमा र अहिले भइरहेको एक्सपर्टहरू छ भने उहाँहरूलाई पनि हामी बोलाएर डिजाइनिङ सम्बन्धी, गार्डन सम्बन्धी कुराहरूमा इन्भल्भ गराउँदै लान्छौँ, ताकि त्यसले पनि हाम्रो गार्डनको अरू पोजिटिभ इम्प्याक्टहरू दिनेछ। त्यस्तै गरेर हामीले एउटा बर्ड्स हाउस प्रोजेक्ट पनि गर्न लागिरहेछौँ। यो चाहिँ मैले अलिक ढिलाइ गर्नुको कारण चाहिँ हामीले चराको घरको प्रोजेक्ट चाहिँ अहिले सुरुमा मैले सोच्दा चाहिँ हामीले यो हाम्रो गार्डनमा भनेको थिएँ, तर I think मेरो विचारमा यो चाहिँ हामीले होल सम संस्कृति पार्कमै गर्दा अझ राम्रो हुन्छ। यो नर्मली चाहिँ कस्तो भन्दाखेरि म एउटा चराको घर डिजाइन गर्दैछु जहाँ चाहिँ चरा आफ्नो परिवारसँग बस्नु सक्ने हुन्छ, मान्छेले डिस्टर्ब गर्नु नगर्नु मिल्ने खालको, अनि साथमा तपाईँको त्यहाँ चराको खानेकुरा हुन्छ र चराको पानी हुन्छ र चराहरूलाई त्यो बाथ गर्ने ठाउँ पनि हुन्छ। हौ यो कन्सेप्ट चाहिँ हामीले निकालिरहेछौँ र यसको श्रमदाताहरू चाहिँ हाम्रो साना साना नानीहरू हुन्छ, ठुलोहरूले गर्नुहुन्न, साना साना नानीहरूले गर्नुहुन्छ र जो नानीले गर्छ उसकै नामको घर हुन्छ त्यो। अनि ऊ नानीको जिम्मेवारी के हुन्छ भन्दाखेरि उहाँ नानीले अब भ्याएसम्म र उहाँको प्यारेन्ट्सको टाइम मिलेसम्म आएर कहिलेकाहीँ चारो हालिदिने अथवा चारो यहाँ छोडेर जाने, अनि बेला बेलामा आएर उसको घरमा कुन चरा बसेको छ त त्यो पनि हेर्नु मिल्यो। किनभने यहाँ यति धेरै चराचुरुङ्गी छ जसलाई चाहिँ बस्नको लागि अलिकति रिस्की ठाउँहरू पनि छ र त्यसले गर्दाखेरि हाम्रो त्यो प्रोजेक्ट पनि अगाडि लाँदैछौँ। र अर्को चाहिँ यो गार्डनलाई हामीले अलिकति टेक्निकली र डिजिटली पनि राम्रो बनाउने सोचले हाम्रो यहाँको मेजर प्लान्टहरू, जुन जुन मेजर प्लान्टहरू छ, किनभने हामी यहाँ इभन म आफैले पनि डिजाइनर भएर म प्रोबेबली 70% to 80% प्लान्टै चिन्दिनँ होइन। त्यसले गर्दाखेरि हामीले यहाँ हरेक मेन मेन मेजर प्लान्टहरूमा हामी यहाँ क्युआर कोड सिस्टम पनि फ्युचरमा लाउँछौँ, जसले गर्दा भिजिटरहरू आएर क्युआर कोड हालेर चाहिँ त्यो प्लान्टहरूको इन्फर्मेसनहरू र अरू चिजको इन्फर्मेसनहरू पाउनेछ। अनि साथैमा हामीले यहाँ ट्यानोइ सिस्टम पनि राख्ने प्लान गरिरहेको छौँ। ट्यानोइ सिस्टम भनेको मल्टी साउन्ड सिस्टम हो, सानसानो हिडन साउन्ड सिस्टम हुन्छ। त्यो साउन्ड सिस्टममा चाहिँ हामीले यो खोला बगेको, चराचुरुङ्गीको, ब्याम्बुको यो मेडिटेसन हुने खालको म्युजिकहरू चाहिँ एकदमै सानो साउन्डमा गरेर पनि यो गार्डनको अलिकति रौनकता बढाउनेछौँ। र त्यस्तै गरेर अब हामीले अरू अरू कुराहरू चाहिँ हामी हाम्रो मिडियाबाट र फेसबुकको तर्फबाट गर्दै जाँदैछौँ। र अब म डिजाइनरको नाताले म चाहिँ के त भन्दाखेरि म के गर्छु अथवा के हुन्छ भन्दाखेरि म यो गार्डनमा अघि तपाईँलाई भनेको यो गार्डनलाई राम्रो बनाउनको लागि, अझ सुन्दर बनाउनको लागि मैले मेरो अहिलेको यो एरिया र प्लान्टहरू हेरेर एस्टिमेट गर्दाखेरि अबको अझै 3 वर्ष, अब यो प्रतिबद्धता चाहिँ होइन, तर यो 3 वर्ष चाहिँ म यहाँ रेगुलर आएर यो प्लान्टहरूलाई हेर्नुपर्ने हुन्छ, यहाँ डिजाइनहरू निकाल्नुपर्ने हुन्छ। र अबको 3 वर्षमा चाहिँ यो गार्डन अझै धेरै राम्रो हुन्छ भन्ने तपाईँहरूले पनि सोच्दा फरक पर्दैन। र अब यही भन्दा भन्दै हामीले यत्रो गार्डनको एउटा डेमोन्स्ट्रेसन देखायौँ, एउटा यति राम्रो गार्डन बनायौँ। अब त्यसको इम्प्याक्ट के छ त भन्दाखेरि मैले यहाँ काम गर्दै जाँदा धेरै कुराहरू म आफैले पनि सिक्दै गएँ। र फ्युचरमा अब यहाँ हाम्रो सबैजना हुनुहुँदा फ्युचरमा हामीले हाम्रो धरानलाई एउटा गार्डनको ठाउँहरू बनाउनको लागि, एउटा ब्युटिफुल गार्डन बनाउनको लागि चाहिँ हाम्रो ठुल्ठुलो चोकहरू छ। अब भानु चोक फ्युचरमा छ, त्यस्तै गरेर मङ्गलबारेको चोक छ, यता जिरो पोइन्टको अमरहाटको चोक छ। यो चोकहरूमा पनि हामीले विभिन्न किसिमको गार्डनहरू डिजाइन गरेर श्रमदान र डोनर्सबाट अथवा श्रमदानबाट गार्डन डिजाइन गरेर अगाडि बढ्न सक्छौँ मैले देखेको। र अर्को चाहिँ हाम्रो धरानमा internal tourism, nature garden, natural गार्डनले कति तान्छ भन्ने कुरा हामीले इक्जाम्पल देखिसकेको छौँ। र त्यसले गर्दा हाम्रो धरानलाई फ्युचरमा क्यापिटल अफ बगनबेली भनेर बगनबेलीको सहर बनाउन पनि एकदम सजिलै सक्छौँ, किनभने 50% बगनबेली अलरेडी here. हामीले अब धेरै भेराइटी बगनबेली ल्याएर र एकदमै राम्रो रिसर्च गरेर र यो बगनबेलीको ल्यान्डस्केपिङ भनेको एकदमै राम्रो हुन्छ। तपाईँहरूले मेडिटेरियन गार्डनको डिजाइनहरू हेर्नुहोस् र यो बगनबेलीको ल्यान्डस्केपिङ चाहिँ होल धरानमा गऱ्यो भने इमेजिन गर्नुहोस् अबको 5 वर्षमा हाम्रो धरान कहाँ पुग्छ। र अन्तमा यति भन्दै अब आउने दिनहरूमा यो गार्डनलाई अझ राम्रो, एकदमै राम्रो डिजाइन बनाउँदै लाने र तपाईँहरूलाई अपडेट गर्दै मेरो यो गार्डनको बारे सबै कुराहरू चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
16 महिनादेखि हामीले निर्माण गरिरहेछौँ र 16 महिनामा हामीले यहाँ के के संरचनाहरू बनायौँ, कति पैसा खर्च भयो, कहाँ कहाँ के के भयो, सबै हाम्रो आर्थिक प्रतिवेदन पनि हामी आज यहाँ प्रस्तुत गर्दैछौँ। र यस आर्थिक प्रतिवेदन गार्डन सम्बन्धी सम्पूर्ण जानकारी गराउन म सचेत धराने समूहका प्रवक्ता मनोज बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो खास कोषाध्यक्षले गर्नुपर्ने हो, तर हाम्रो कोषाध्यक्ष उपस्थित नभएको कारणले गर्दा आजको यो हाम्रो गार्डन सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ म हाम्रो सचेत धराने समूहका प्रवक्ता मनोज बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। 16 महिनादेखि जुन हामीले यो गार्डन बनाइरहेछौँ, त्यो गार्डन चाहिँ अब हस्तान्तरण कार्यक्रमलाई अगाडि बढाइदिन म हार्दिक अनुरोध गर्दछु। सचेत धराने समूहका अध्यक्ष श्री निरज लिम्बूज्यूलाई यस एस्टोसरा गार्डनका डमी चाबी धरान उपमहानगरपालिका प्रमुख मेयर हर्कराज राईज्यूलाई अफिसियली ह्यान्डओभर गरिदिन म हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यपालिका सदस्य दिनेश गजमेरजी पनि यहाँ आउनुभएको जानकारी पाएँ, उहाँलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
आजको मास्टर अफ सेरेमनी सचेत धराने समूहका सचिव दीप राईज्यू, यस सभाका आदरणीय सभापति महोदय, आजका प्रमुख अतिथि हाम्रा मेयर साहब, डाइसमा आसीन रहनुभएका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाहरूलाई प्रतिनिधित्व गरेर पाल्नुहुने प्रतिनिधिज्यूहरू, राष्ट्रकै चौथोको अङ्गको रूपमा रहनुभएका हाम्रा एकदमै सपोर्टिभ मिडिया कर्मीज्यूहरू, साथै यस गार्डनमा पाल्नुभएका सम्पूर्ण धराने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म यस सचेत धराने समूहको सामाजिक सेवा फाँटको संयोजक निश्चल पलिखेको तर्फबाट हार्दिक अभिवादन टक्राउँदै तपाईँहरू सम्पूर्णलाई फेरि पनि यो कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दछौँ। आज 16 महिनापछि हामीले यस सचेत धराने समूहले आज यो गार्डन हामी अफिसियली हाम्रो धरान उपमहानगरपालिकालाई ह्यान्डओभर गर्दैछौँ र यो क्रममा हाम्रो सचेत धराने समूहको हरेक सदस्यको एकदमै यहाँ पसिना बगेको जानकारी गराउँदछौँ। यो क्रेडिट भनेको हाम्रो सम्पूर्ण सचेत धराने समूहका इच एन्ड एभ्री मेम्बरलाई जान्छ। यो हामी एक दुईजनाले मात्रै गरेको होइन, यो सम्पूर्ण टिमले गरेको। त्यसकारण एकचोटि सचेत धराने सम्पूर्णको सम्पूर्ण टिमको लागि एकचोटि जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा आज हामी सचेत धराने समूहमा हाम्रो दुईजना मेम्बरहरूलाई चाहिँ आज हाम्रो मेयर साहबको हातबाट हामी सम्मान पनि गर्न गइरहेको छौँ। र आज हाम्रो पहिलो सम्मानित व्यक्ति हुनुहुन्छ यो रक गार्डनको भिजनलाई इनिसिएट गर्ने र यसलाई एउटा नयाँ डाइमेन्सन दिनुहुने यो परिकल्पनालाई आज साक्षात रूपमा आज यहाँनिर रेडी बनाएर हस्तान्तरण गराउने अवस्थामा पुर्याउनु हुने हाम्रो पहिलो सम्मानित व्यक्ति हुनुहुन्छ हाम्रा गार्डन डिजाइनर गोपाल राईज्यू। र आज उहाँको सम्मान पत्र म वाचन गर्न गइरहेको छु। सचेत धराने समूह, प्रदेश नम्बर 1, धरान, सुनसरी, नेपाल।
सम्मान पत्र श्री गोपाल राईज्यू, धरान 9। यस संस्था सचेत धराने समूहको विगत 16 महिनाको निरन्तर प्रयासमा श्रमदानद्वारा धरान 13 स्थित नवनिर्मित SDS rock गार्डनमा भोकै प्यासै घाम पानी नभनी अहोरात्र खटी गार्डन डिजाइनरको भूमिका निर्वाह गरी योजनालाई सफल बनाउनका लागि तपाईले खेल्नु भएको महत्त्वपूर्ण भूमिकाको उच्च मूल्याङ्कन गर्दै SDS rock garden opening and handover प्रोग्रामको सो अवसरमा यो सम्मान पत्रद्वारा तपाईलाई सम्मानित गरिएको छ। निरज लिम्बू अध्यक्ष, मुना थेबे उपाध्यक्ष, श्री हर्कराज राई प्रमुख धरान उपमहानगरपालिका प्रमुख अतिथि, दीप राई दिलुङचा सचिव, हर्क लिम्बू संस्थापक संरक्षक। अब यो सम्मान पत्र प्रदान गरिदिनु हुन म हाम्रा धरानका एकदमै dynamic, innovative, creative and down to earth हाम्रा आदरणीय मेयर साहब हर्कराज राईज्यूलाई यो प्रदान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु र यो सम्मान ग्रहण गरिदिन हुन गार्डन डिजाइनर गोपाल राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। गोपाल दाई, कृपया गोपाल राईको लागि एकचोटि जोरदार ताली, लेडिज एन्ड जेन्टलमेन।
गोपाल दाइ यता हेर्नुहोस् है।
र यस्तै गरिकन यो सचेत धराने समूहलाई यो गार्डनमा लिड गरेर बिहानदेखि बेलुकासम्म विभिन्न सदस्यहरूसँग कोअर्डिनेसन गरेर आज यो गार्डनलाई यहाँसम्म पुर्याउनु हुने अर्का व्यक्ति हुनुहुन्छ हाम्रा गार्डन कोअर्डिनेटर श्री एकराज राईज्यू। र म उहाँको पनि सम्मान पत्र वाचन गर्न गइरहेको छु। सचेत धराने समूह धरान सम्मान पत्र श्री एकराज राई धरान 16। यस संस्था सचेत धराने
यहाँ कराउनु पर्छ क्या हामी, ताली ताली।
सम्मानित हुने दुवैजना व्यक्तिहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। साथै हाम्रो आदरणीय मेयर साहबलाई धन्यवाद टक्र्याउन चाहन्छु र यति भन्दै यो सम्मान कार्यक्रमबाट म पनि बिदा लिए। जय धरान।
मेयर साहब बोलिसक्नु भएन।
र अब त्यसै गरी हाम्रो 18 नम्बर वार्डका वार्ड अध्यक्ष आदरणीय नरेन्द्र कुमार राईज्यूलाई पनि मायाको चिनो लिइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी वार्ड नम्बर 1 का हाम्रो वार्ड अध्यक्ष यज्ञमणि आचार्यज्यूलाई पनि मायाको चिनो दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वार्ड नम्बर 3 का वार्ड अध्यक्ष विद्या शाक्यज्यूलाई पनि मायाको चिनो दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई पनि कार्यपालिका सदस्यज्यूहरू मायाको चिनो लिइदिनु हुन आइदिनु होला। विनिता बज्राचार्यज्यू, सावित्रा परियार दर्जीज्यू, सृजना नेपालज्यू, देवी माया विश्वकर्माज्यू, रबिन गुरुङज्यू, दिनेश विश्वकर्माज्यू, विकास भाटीज्यू। त्यसै गरी मायाको चिनो लिइदिनु हुन स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष श्री दत्त लिम्बूज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी मायाको चिनो लिइदिनु हुन स्वतन्त्र दिदी बहिनी समूहका अध्यक्ष हिरामाया गुरुङ दिदीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
यता एकचोटि।
धन्यवाद हर्कराज लिम्बूज्यू। यसै गरी हाम्रो सदस्यज्यूहरूलाई मायाको चिनो स्वरूप सम्मान यो सिलामसाकमा दिनुहुन हाम्रो धरान 18 नम्बर वार्डका वार्ड अध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। ए ल, बुढो सुब्बा टेन्ट हाउसबाट यहाँ त्यो अघिको सम्मान पत्र यहाँ बुढो सुब्बा टेन्ट हाउसबाट यहाँ आउनुभएको छ सम्मान पत्र लिनुलाई। धन्यवाद प्रवीण राईज्यू। यसै गरी हाम्रो सदस्यज्यूहरूलाई मायाको चिनो स्वरूप सैलाम सागमा दिनुलाई 4 नम्बर वार्डका अध्यक्षज्यूलाई पनि म अनुरोध गर्दछु।